नमस्कार, मिलानो प्रोडक्सनबाट अबदेखि प्रसारण हुने समाचारमा स्वागत छ। म अशोक विश्वकर्मा। सबैभन्दा पहिले आजका मुख्य मुख्य समाचारहरू। बरामद भएको सुन राष्ट्र बैंकले जोख्दै भन्सार एजेन्टसहित 6 जना पक्राउ। सुन तस्करीमा ठूलो नेताको संलग्नता हुँदा समेत कारबाही नभएको प्रति नेता पोखरेलको असन्तुष्टि। नेपालका लागि कतारका राजदूत प्रधानमन्त्री दाहाललाई भेट्न बालुवाटार पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद Sobita Gautam young old politician of the इयरको award जित्न सफल। कतारमा एनआरएनए को चुनावी सरगर्मी बढ्दो। उपेन्द्र यादव विरुद्ध उपनिर्वाचनमा लडेका कुशवाहालाई अनुशासनको कारबाही। छोरी जन्मने बित्तिकै बैंक खातामा 5000 जम्मा गरिदिने त्रिवेणी गाउँपालिकाको निर्णय। बाँदर भगाउन राखेको पासोमा करेन्ट लाग्दा पाल्पामा 2 महिला गम्भीर घाइते। सुनचाँदी अहिलेसम्मकै महँगो, तोलामा 500 रुपैयाँले बढेर 1,13,600 रुपैयाँ मूल्य कायम, अझै बढ्न सक्ने सम्भावना। रुसी मिसाइल आक्रमणका कारणले 60,000 टन अन्न नष्ट। महिला विश्वकप फुटबलको उद्घाटन खेल सुरु हुनुभन्दा केही समय अगाडि न्युजिल्यान्डमा गोली हानाहान, 3 जनाको मृत्यु। चीन अत्याधिक गर्मीको चपेटामा। मानबहादुर श्रेष्ठ राष्ट्रिय भलिबल टोलीको कप्तानमा नियुक्त। ग्लोबल T20 खेल्न क्रिकेटर सन्दीप लामिछाने क्यानाडा प्रस्थान। अब पूरा समाचार हेर्दै र सुन्दै गर्नुहोला। राजस्व अनुसन्धान विभागले बुधबार बरामद गरेको सुन आज राष्ट्र बैंकले जोख्ने भएको छ। आज बिहान 10 बजेबाट राष्ट्र बैंकले सुन जोख्न लगाएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गरिसकेको 1 क्विन्टल सुन बुधबार बरामद भएको छ। 8वटा कार्टुन बक्समा ल्याइएका स्कुटरका 160वटा ब्रेक सुको जाँच पास भन्सार कार्यालयले गरेको थियो, जसको तौल 154 केजी उल्लेख गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले जानकारी दिनुभयो। सुन ओसार पोसारमा संलग्न रहेका 6 जनालाई पक्राउ गरिएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा एक भन्सार एजेन्ट पनि रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको ढुङ्गानाको भनाइरहेको छ। अनुसन्धानपछि थप जानकारी दिने पनि उहाँले बताउनुभयो। यस्तै यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको नेतृत्वमा रहेका दलका नेता नै सुन तस्करीमा जोडिएर नाम सार्वजनिक हुँदा समेत कारबाही नभएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। त्रिभुवन विमानस्थलबाट 100 केजी सुन तस्करी गर्दै गर्दा पक्राउ परेको घटनालाई लिएर एमाले महासचिव पोखरेलले सो प्रश्न प्रतिनिधि सभाको बैठकमा उठाउनु पर्ने समेत बताउनुभयो। दिनहुँ सुन तस्करीका समाचारहरू आइरहेका छन्। सुन तस्करीमा सडक मात्र होइन, हवाई मार्गको समेत प्रयोग भइरहेको छ। केही दिन अगाडि इलेक्ट्रिक सिगरेटमा लुकाएर ल्याइएको सुनलाई मिलेमत्तोमा छुटाउने प्रयास भएको समाचार सार्वजनिक भएको थियो। पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, हिजो त एयरपोर्टको सुरक्षा प्रणालीलाई पार गरेर बाहिरिएको 1 क्विन्टल सुन सुरक्षा निकायले समातेको समाचार रहेको छ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत तस्करीमा प्रत्यक्ष जोडिएको देखिनु गम्भीर विषय भएको उहाँले टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले 4 देशका युवा राजनीतिज्ञसँगै young old politician of the इयरको award जित्नु भएको छ। सांसद गौतमसँगै क्यानाडाकी इल्ले कायावागा, अस्ट्रेलियाका एवर मकुरचुओट र न्युजिल्यान्डका मोको तोपानिया र बेल्जियमका स्यामुअल कोगोतालीले अवार्ड जितेको आयोजक वन यङ ओल्डले जानकारी दिएको छ। वन यङ ओल्ड युवा नेतृत्व सशक्तिकरण र विकासका लागि स्थापित बेलायती संस्था रहेको छ। अवार्डका लागि सोबितासँगै विभिन्न देशका 15 सांसद, मेयर लगायतका सर्टलिस्टमा समेटिएका थिए। संस्थाले सर्टलिस्टमा समावेश मध्ये 5 जनालाई अवार्ड दिँदै आएको छ। संस्थाले नेत्री गौतमलाई आफ्नो भाषण सामाजिक सञ्जालमा अत्याधिक रुचाएसँगै राजनीतिमा उदाएकी पात्र भएको कारण चित्रण गरेको छ। संस्थाले हरेक वर्ष 18 देखि 35 वर्ष उमेर समूहका प्रभावशाली राजनीतिज्ञलाई यस्तो अवार्ड दिने गरेको छ।
नेपालका लागि कतारका राजदूत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुग्नु भएको छ। कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैल बिहिबार बिहान प्रधानमन्त्रीलाई भेट्न उहाँको निवास बालुवाटारमा पुग्नु भएको हो। भेटमा दुई देशको सम्बन्धका बारेमा चर्चा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यता जनमत पार्टीले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विरुद्ध उपनिर्वाचनमा लड्नुभएका शिवचन्द्र कुशवाहालाई कारवाही गरेको छ। उपनिर्वाचनको सङ्घारमा नेकपा माओवादी परित्याग गरेर जनमत पार्टीमा प्रवेश गरेर उम्मेदवार बन्नुभएका कुशवाहा जनमतको अनुशासन कारबाहीमा पर्नुभएको हो। उहाँ 12-2बाट जनमतबाट उम्मेदवार बन्नुभएको थियो। जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष र अनुशासन विभाग प्रमुख दीपक कुमार शाहले जारी गरेको प्रेस विज्ञप्ति अनुसार कुशवाहा हाललाई पार्टी विरोधी गतिविधि तथा नेतृत्वको विरोधमा विभिन्न क्रियाकलापमा संलग्न भएको भन्दै साधारण सदस्य समेत नरहने गरेर कारवाही गरिएको जनाइएको छ। गैरावासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद NRNA-NCC कतारको 2023 देखि 2025 सम्मको कार्यकालको अध्यक्षका लागि तनहुँका पदम गिरीले उम्मेदवारी घोषणा गर्नुभएको छ। तनहुँको रिसिङ गाउँपालिका 5 रूपटार निवासी गिरीले NRNA-NCC कतारको आगामी निर्वाचनका लागि अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। विगत 14 वर्षदेखि कतारमा बस्दै आउनुभएका गिरी सुरुदेखि नै गैरावासीय नेपाली संघको अभियानमा सक्रिय रहँदै आउनुभएको थियो। सुनचाँदी अहिलेसम्मकै महँगो भएको छ। सुनको भाउ आज बिहिबार तोलामा 500 रुपैयाँले बढेर 1,13,600 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गएको जेठको 19 गते सुनको भाउ अहिलेसम्मकै उच्च रहेको 1,13,300 रुपैयाँ पुगेको थियो। हिजो तोलामा 1,13,100 रुपैयाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा नै भाउ बढिरहेकाले नेपालमा पनि भाउ बढेको महासंघका पूर्वाध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। उहाँका अनुसार भाउ अझै बढ्न सक्ने सम्भावना रहेको छ। रुसी मिसाइल आक्रमणले 60,000 टन अन्न नष्ट भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। लगातारको आक्रमणका कारणले अन्न भण्डारण पूर्वाधारमा ठूलो क्षति पुगेको युक्रेनका कृषि मन्त्री माइकोला सल्स्कीले बताउनुभयो। रुसले ब्ल्याक सी पार गर्ने जुनसुकै जहाजलाई सम्भावित सैन्य खतराका रूपमा लिने र सोही अनुसार कारबाही गर्ने चेतावनी दिएको केही घण्टामा नै युक्रेनको अन्न भण्डारणहरूलाई निशाना बनाइएको थियो। यसअगाडि रुसले युक्रेनको खाद्य निकासी गर्ने सम्झौताबाट बाहिरिएको घोषणा गरेको थियो। रुसले पछिल्लो आक्रमणमा ओडेसाको अनाज टर्मिनल र बन्दरगाह पूर्वाधारलाई पनि लक्षित गरेको जनाइएको छ। युरोप र अमेरिकासँगै चीनमा पनि अत्याधिक गर्मी बढेको छ। यो जुलाई महिनामा चीनमा गर्मीले नयाँ कीर्तिमान समेत बनाएको छ। चीनको उत्तर पश्चिमी राज्यमा तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै रहेको छ। सिनजियाङको सरकारी अखबारका अनुसार त्यहाँको तुर्फन डिप्रेसनको सानवाओ टाउनसिपमा तापक्रम 52.2 डिग्री सेल्सियस पुगेको जनाइएको छ। पर्यटकीय क्षेत्रको रूपमा रहेको तुर्फन डिप्रेसनको सानबाओ टाउनसिप अङ्गुरका लागि पनि प्रख्यात रहेको छ। त्यहाँ अझै 5 दिनसम्म तापक्रम यस्तै बढ्ने चेतावनी समेत दिइएको छ। यता भारतको महाराष्ट्रमा पहिरो जाँदा 4 जनाको ज्यान गएको छ। महाराष्ट्रको रायगढ इरसालावाडी गाउँमा पहिरो गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पहिरोमा परेका 22 जनाको जीवितै उद्धार गरिएको छ। पहिरोमा केही पुरिएको हुन सक्ने आशंकामा खोजी तथा उद्धारको काम भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहिरोमा 30 परिवार प्रभावित भएको हुन सक्ने अनुमान गरिएको छ। खेल खबरतर्फ महिला विश्वकप फुटबलको उद्घाटन खेल सुरु हुनुभन्दा केही घण्टा अगाडि न्युजिल्यान्डको अकल्यान्डमा गोलीकाण्ड भएको छ। घटनामा आक्रमणकारी सहित 3 जनाको मृत्यु भएको छ, साथै अन्य 6 जना घाइते भएका छन्। घाइतेमा प्रहरी समेत रहेको जनाइएको छ। स्थानीय समयअनुसार बिहान करिब 7:30 बजे सहरको मध्य भागमा रहेको एउटा भवनको निर्माण स्थलमा उक्त घटना भएको हो। प्रधानमन्त्री क्रिस हिपकिन्सले सो आक्रमणलाई आतंककारी घटनाको रूपमा नहेरिएको जनाउनु भएको छ।
बाँदर धपाउन राखेको धरापमा करेन्ट लागेर पाल्पामा दुईजना महिला घाइते भएका छन्। जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 7 स्थित लामी डाँडामा मकै जोगाउन थापिएको विद्युतीय धरापमा परेर स्थानीय महिला समेत घाइते भएका हुन्। घाइते हुनेमा 31 वर्षीय विजिता आले र 38 वर्षकी तिलु थापा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार बारीमा घाँस काट्न जाने क्रममा उनीहरू बाँदरलाई राखेको पासोमा परेका थिए। घाइते दुवैको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने क्यानाडा प्रस्थान गर्नुभएको छ। ग्लोबल टी20का लागि सरे जगुआरमा आबद्ध लामिछाने मंगलबार क्यानाडा प्रस्थान गर्नुभएको उहाँका कानुनी व्यवसायी सरोज कृष्ण घिमिरेले बताउनुभयो। मुद्दाको अन्तिम सुनुवाई एक महिना पछाडि हुने भएपछि सन्दीपको क्यानाडा यात्रा तय भएको हो। सन्दीप विरुद्धको बलात्कारको मुद्दाको सुनुवाईका लागि साउनको 32 गते पेशी तोकिएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएर सन्दीपले तारिख बुझ्नु भएको थियो। क्यानाडाबाट फर्किए लगत्तै उहाँको मुद्दाको फाइनल सुनवाई हुने उहाँले बताउनुभयो। त्रिभुवन आर्मी क्लबका मानबहादुर श्रेष्ठ नेपाली राष्ट्रिय भलिबल टोलीको नयाँ कप्तान बन्नुभएको छ। नेपाल भलिबल सङ्घको सोमबार बसेको बैठकले टोलीको कप्तानमा श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्रिय टोलीको 11औं कप्तान समेत उहाँ बन्नुभएको छ। सातौं प्रधानमन्त्री कप महिला तथा पुरुष एभिए राष्ट्रिय भलिबल क्लब लिग अन्तर्गत गण्डकी प्रदेश विरुद्धको खेलका क्रममा दर्शकमाथि आतपात गरेपछि सङ्घले तत्कालीन कप्तान हरि हजुर थापालाई कप्तानबाट पदमुक्त गरेको थियो। कुशल भुर्तेलले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले युएई विरुद्ध जित हासिल गरेको छ। एसिसी इमर्जिङ एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपालले सान्त्वना जित निकालेको हो। नेपाललाई जिताउन कुशल भुर्तेलले शानदार प्रदर्शन गर्नुभएको थियो। उहाँले बलिङमा 6 विकेट लिनुभएको थियो भने आक्रामक ब्याटिङ गर्दै 71 रन बनाउनुभयो। श्रीलङ्कामा जारी खेलमा नेपालले 23 ओभरमा 6 विकेट गुमाएर 158 रनको सामान्य लक्ष्य पूरा गरेको थियो। हवस् त, आज मिति 2080 साल श्रावण महिनाको 4 गतेको समाचार आजलाई यति नै। भोलि 5 गतेको समाचारका साथमा पुनः हामी उपस्थित हुनेछौँ। मिलानो प्रोडक्सन युट्युब च्यानल हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।